के तपाईँ ठुलो सपना बोकेर साउथ अफ्रिका जाँदै हुनुहुन्छ कङ्गोमा? यदि तपाईँ जाँदै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला। ए भनेपछि तपाईँले त्यो लगेजको कुरा गर्नुभयो नि, त्यो लगेज कहाँबाट लिएको थियो खास?
पोरबन्दरबाट मेन पावरमा त्यही साहुले चाहिँ अब घरबाट चाहिँ सामान सेटिङ गरेर चाहिँ अब त्यहाँ दिने रहेछ मेन पावरमा। मेन पावरबाट चाहिँ तिनीहरू हामीलाई हामी माध्यमबाट सामान
ए भनेपछि त्यो सामान के थियो, अवैध थियो के थियो भन्ने पनि तपाईँलाई थाहा भएन? मतलब त्यो सामान तपाईँले लगेरै जानुपर्ने, कङ्गोमा साउथ अफ्रिका जानै पर्ने।
त्यो सामान म तिनीहरूलाई दिनुपर्ने। त्यो सामान मैले देखेको पनि हुँ, 4 लाखको सामान थियो, CCTV camera, hard disk, double hard disk थियो।
खास एकजना नेपाली युवा जसले आफ्नो ठुलो सपना बुनेर वैदेशिक रोजगारका लागि भनेर कमाउन, ठुलो सपना बुन्नको लागि पैसा धेरै कमाउनको लागि धेरै लगानी गरेर करिब 22 दिनमा मात्रै 5 लाख रुपियाँ चैट बनाउँछन्, जसको कारण हो एउटा एजेन्ट। के को लागि यो भारतबाट त्यो ठाउँमा किन पठाइँदो रहेछ, के कुरा बुझ्नुभयो? त्यो सामानको बारेमा अलिकति चर्चा गर्नु।
सामान बारेमा भन्नाले त्यहाँ सामान एकदम महँगो पर्ने होइन। तब त्यहाँको सामान पनि अब त्यति क्लियर नै राम्रो नै क्वालिटीको नै, डुप्लिकेट सामान पाइने, चाइनिज सामान पाइने। त्यो भएको कारणले गर्दा इन्डियाबाट यिनीहरूले चाहिँ जति पनि मान्छे आउँछन्, मान्छे बोलाउँछन्, त्यो सामान मगाउने, प्रत्येक एकजना आयो भने 3-4 लगेज बनाएर सामान मगाउने। अनि पछि उहाँ आफ्नो सामान आइसकेपछि मान्छेलाई चाहिँ प्रयोगमा ल्याएर अब टर्चर दिएर पैसा ले, मेरो लगानी ले, अनि जा जतासुकै जाने जा भनेर भन्ने, पासपोर्ट आफूले साथमा राख्ने, टर्चर दिने, त्यस्तो गर्ने रहेछ नि तिनीहरूले।
भारतको यो पोरबन्दरमा रहेको एउटा एजेन्टले उहाँलाई ठग्नुसम्म ठग्यो। अहिले अन्तत 22 दिन नपुग्दै घरमा फर्किनु पर्यो, त्यो पनि गएको भाडा आउने टिकट शुद्ध घरबाट हालेर 22 दिनमै 5 लाख रुपियाँभन्दा माथि खर्च गरेर नेपाल फर्किनु पर्छ भने तपाईँ वैदेशिक रोजगारका लागि विदेश जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने आजको यो भिडियो पुरा हेर्नुहोला, बुझेर मात्रै सोचेर मात्रै तपाईँ अगाडि बढ्नुहोला।
जुन साहुले होटलको रेस्टुरेन्ट भनेर बोलाएको त्यहाँ होटल रेस्टुरेन्ट रहेनछ, एउटा सुपर मार्केट बनाउन लागेको रहेछ होइन। मैले चाहिँ त्यो साहुलाई चाहिँ चाहिएको रहेछ सामान होइन, CCTV camera, hard डिस्कहरू, समथिङ 4 लाख जतिको सामान थियो त्यसको।
सामान
मैले चाहिँ त्यसको 3-4 लगेज सामान थियो, मैले उहाँ लिएर गएँ। म त फसेँ फसेँ, मेरो मदेखि अरू पनि नफसुन् होइन, म त फसेँ, म बाहेक अरू पनि नफसुन्। जनचेतनाको लागि चाहिँ मैले हजुरहरूको मिडिया मैले एकदम दुःख पाएको भएर त्यो मेरो भोगाइको कारणले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोला भनेर मैले यो हजुरको मिडिया मार्फत मैले चाहिँ यो भिडियो जानकारी गराउन चाहेको।
तपाईँले दुःख पाउनुभयो, जानकारी गराउनु।
सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
साउथ अफ्रिकाको सपना बुनेर वैदेशिक रोजगारका लागि विदेश जानुभयो, तर अन्तत 22 दिनपछि नेपाल फर्किनु पर्यो। उहाँसँग जोडिएर केही गुनासो उहाँको छ र कुन एजेन्टबाट जानुभयो, कसरी जानुभयो, किन फर्किनुभयो, के भनेर जानुभएको थियो, कुन एजेन्टबाट जानुभएको थियो, धेरै नेपालीले आज यो भिडियो पुरा हेर्नुहोला। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम वासुदेव विश्वकर्मा हो।
वासुदेव विश्वकर्मा। तपाईँ चाहिँ बर्दिया जिल्लाको बडायाताल गाउँपालिका वार्ड नम्बर 2 मा यहाँको बासिन्दा हुनुहुन्छ।
हजुर, 2 वडा। हजुर एकदम।
खास तपाईँले भन्नुभयो कि म चाहिँ अलिकति तनावमा छु, जस्तै म ठुलो सपना बोकेर गएको थिएँ, अलिकति त्यो कुरालाई चाहिँ म वैदेशिक रोजगारको लागि म ठगिएँ, दलालको मार्फतबाट एजेन्टले मलाई चाहिँ यस्तो यस्तो गर्यो, यो एजेन्टबाट गएको थिएँ, आज 22 दिन नपुग्दै म नेपाल फर्किनु पर्यो भन्नुभएको छ। खास के भएको, खास कुरा गर्नु
त्यहाँ भन्नुपर्दा अब म एउटा साथीको माध्यमबाट होइन, साथी उहीँ अफ्रिका भएको कारणले गर्दाखेरि उहाँसँग टिकटकमा अथवा फेसबुकमा हामी दुईवटा भेटियौँ होइन। भेटिँदाखेरि उहाँ चाहिँ कङ्गो साउथ अफ्रिका हुनुहुँदो रहेछ। अनि पछि उहाँ 4 महिना भएको थियो उहाँ गएको। उहाँलाई राम्रै थियो, उहाँलाई राम्रै छ। उहाँलाई राम्रो भएको भएर चाहिँ मैले पनि अब उहाँलाई राम्रो भएछ भने चाहिँ मलाई पनि किन नराम्रो होला भनेर उहाँसँग सल्लाह लिएँ। सल्लाह लिँदाखेरि उहाँले भन्नुभयो मेन पावरको कन्ट्र्याक्ट दिनुभयो होइन। अब उहाँलाई पनि थाहा भयो या उहाँ मिल्नुभयो या उहाँ मिल्नु भएन त्यो मलाई थाहा भएन होइन।
थाहा भएन।
म गएँ अफिसमा। अफिसमा जाँदाखेरि चाहिँ अब उसले चाहिँ मलाई चाहिँ होटलको रेस्टुरेन्ट कुक भनेर मलाई यहाँबाट बोलायो। मतलब चाहिँ 10-12 दिनभित्रमा चाहिँ पासपोर्ट दिएको, 10-12 दिनभित्रमा मलाई चाहिँ उहाँ बोलायो। बोलाउँदाखेरि अनि कस्तो भयो भन्दाखेरि गइयो, जाँदाखेरि चाहिँ मेन पावरबाट जुन साहुले होटलको रेस्टुरेन्ट भनेर बोलाएको त्यहाँ होटल रेस्टुरेन्ट रहेनछ, एउटा सुपर मार्केट बनाउन लागेको रहेछ होइन।
हजुर,
मैले चाहिँ त्यो साहुलाई चाहिँ चाहिएको रहेछ सामान होइन, CCTV camera, hard डिस्कहरू, समथिङ 4 लाख जतिको सामान थियो त्यसको।
सामान
मैले चाहिँ त्यसको 3-4 लगेज सामान थियो, मैले उहाँ लिएर गएँ। लिएर जाँदाखेरि उत्तपी एयरलाइन्सले सामान त्यो आउनको लागि त्यहाँ त्यस्तै सिस्टम रहेछ, ढिलो भयो। ढिलो हुँदा 15-16 दिन हुँदासम्म चाहिँ त्यो लगेज आएन। नआउँदासम्म त्यसले मलाई केही पनि गरेन, टर्चर पनि गरेन, केही पनि गरेन होइन। अनि पछि म त्यतिखेरसम्म अब होटल पनि छैन, रेस्टुरेन्ट पनि छैन, मैले कहाँ गएर के गर्ने, कसरी गर्ने भन्ने त्यो मैले सोचमा एकदम सोचिराखेँ। सोच्दाखेरि अनि त्यो मान्छेहरूलाई अब त्यहाँ काम गर्ने कामदारहरूलाई त्यो सुपर मार्केट बनाउन लाग्छन्, पेन्टिङ गर्ने यताउता, तिनीहरूलाई मैले खाना बनाएर बसेँ 16 दिनसम्म। जब मेरो 16 दिनपछि मेरो लगेज आयो, लगेज आइसकेपछि त्यसले के भन्यो भन्दाखेरि तँ अर्को ठाउँमा काम खोज, त काम गर अर्को ठाउँमा, मैले लगाएको लगानी मलाई फिर्ता दे भनेर भन्न लाग्यो।
ए भनेपछि तपाईँले त्यो लगेजको कुरा गर्नुभयो नि, त्यो लगेज कहाँबाट लिएको थियो खास?
पोरबन्दरबाट मेन पावरमा त्यही सेठ साहुले चाहिँ अब घरबाट चाहिँ सामान सेटिङ गरेर चाहिँ अब त्यहाँ दिने रहेछ मेन पावरमा। मेन पावरबाट चाहिँ तिनीहरू हामीलाई हामी माध्यमबाट सामान
ए भनेपछि त्यो सामान के थियो, अवैध थियो कि के थियो भन्ने पनि तपाईँलाई थाहा भएन? मतलब त्यो सामान तपाईँले लगेरै जानुपर्ने, कङ्गोमा साउथ अफ्रिकामा जानै पर्थ्यो?
त्यो सामान म तिनीहरूलाई नै दिनुपर्ने। त्यो सामान मैले देखेको पनि हुँ, 4 लाखको सामान थियो, CCTV camera, hard disk, double hard disk थियो।
ए खास के को लागि यो भारतबाट त्यो ठाउँमा किन पठाइँदो रहेछ, के कुरा बुझ्नुभयो? त्यो सामानको बारेमा अलिकति चर्चा गर्नु।
सामान बारेमा भन्नाले त्यहाँ सामान एकदम महँगो पर्ने होइन। अब त्यहाँको सामान पनि अब त्यति क्लियर नै राम्रो नै क्वालिटीको नै, डुप्लिकेट सामान पाइने, चाइनिज सामान पाइने। त्यो भएको कारणले गर्दा इन्डियाबाट यिनीहरूले चाहिँ जति पनि मान्छे आउँछन्, मान्छे बोलाउँछन्, त्यो सामान मगाउने, प्रत्येक एकजना आयो भने 3-4 लगेज बनाएर सामान मगाउने। अनि पछि उहाँ आफ्नो सामान आइसकेपछि मान्छेलाई चाहिँ प्रयोगमा ल्याएर अब टर्चर दिएर पैसा ले, मेरो लगानी ले, अनि जा जतासुकै जाने जा भनेर भन्ने, पासपोर्ट आफूले साथमा राख्ने, टर्चर दिने, त्यस्तो गर्ने रहेछ नि तिनीहरूले।
भनेपछि त्यो सामानको बारेमा आफ्नो स्वार्थ पुरा भइसके पश्चात त्यसपछि तपाईँलाई चाहिँ त्यहाँ गएर मानसिक टर्चर दिने, त्यसपछि कमाइको कुराहरूबाट लगाएर तपाईँलाई अन्य अन्य ठाउँमा चाहिँ अवैध रूपमा चाहिँ काम गराउन लगाउने, बिचमा अलपत्रमै पारिदिँदो रहेछ भन्ने बुझियो।
पुरा भइसकेपछि टर्चर दिने। हजुर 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 एकदम। अनि त्यहाँ म 16 दिनपछि कस्तो भयो भन्दाखेरि त्यसले मलाई टर्चर दिन लाग्यो होइन। अब मलाई त काम दिएन, मैले त काम, मलाई काम चाहियो, पैसा पनि नदिने, काम पनि नदिने भयो भने के गर्ने, म सोचमा पर्छु नि त। अनि मैले भने तेरो यहाँ काम छैन, अब त्यहाँ होटल पनि छैन, रेस्टुरेन्ट पनि एउटा सामान छैन, हेर्नु तिनीहरूलाई चाहिँ भेराइटी भेराइटीको नास्ता चाहिन्छ। अनि नास्ता अब उतिखेर उतिखेर नास्ता चाहिन्छ, नास्ता बनाउन एकजनाले नभ्याउने, त्यहाँ मान्छे पनि नहुने, तिनीहरूको साथसाथमा जानुपर्ने, नास्ता पनि बनाउनु पर्ने। नास्ता बनाउनु मैले ढिलो हुन्छ, अलिक टाइम लाग्छ भनेर भन्दाखेरि मसँग झगडा गर्ने, तिनीहरूको त्यहाँ काम गर्ने कामदारले मलाई टर्चर दिने, त्यस्तो गर्ने। अनि पछि चाहिँ मैले भने म एक्लै बनाउनु सक्दैन कि टाइम, मलाई टाइम they, म थोरै टाइम they, म त्यतिखेरसम्म बनाएर भ्याउँछु अनि आरामसँग खाल, मैले त्यो भने। तिनीहरू मसँग मलाई चाहिँ त्यही कुराले गर्दा मसँग टर्चर गर्ने। अनि मैले भने तेरो होटल पनि रहेनछ, रेस्टुरेन्ट पनि रहेनछ, केही पनि रहेनछ, मलाई किन बोलाइस् त यहाँ, काम पनि छैन भन्दाखेरि मैले होटल खोल्ने भनेको, मैले तँलाई चाहिँ होटल छ भनेर भनेको होइन, त तँसँग कुरा होइन, तेरो मेन पावरसँग कुरा गर, मलाई थाहा छैन भनेर भन्यो। भन्दाखेरि मैले मेन पावरसँग कुरा गर्दाखेरि मेन पावरले मसँग कुरा नगर, त सेठसँग कुरा गर भन्ने त्यसले त्यो भन्ने।
ए
अब म कोसँग कुरा गर्ने, केही उपाय लागेन। अनि पछि मैले अब त्यसलाई पैसा दिनुपर्ने बाध्यतै भयो। अब त्यस्तो ठाउँमा छ, कालेहरूको ठाउँमा हानिदिने मारिदिने गर्ने, बेलुका आउँछ, अब दिनभरि अब काम हुन्न, रुममै बस्छु, खाना पनि होइन। 4-5 दिनसम्म त म चाउचाउ यहाँबाट लथेँ, चाउचाउ र अचार लथेँ, त्यो 4-5 दिनसम्म त्यही अचार चाउचाउ खाएर म गुजारा गरेँ। अनि बेलुका आउँछ, दिनभरि उता पसलमा हुन्छ, सुपर मार्केट बनाउँदै थियो, त्यो पसलमा हुन्छ, बेलुका आउँछ रक्सी बियर खान्छ, अनि रक्सीको बोतलले बियरको बोतलले हान्न खोज्ने, मलाई हान्न खोज्ने, टर्चर दिने, अनि बिहान उठ्यो भने आउने टर्चर दिने, त्यस्तो गर्ने। अनि मैले इन्डियन एम्बेसीसँग कुरा गरेँ, यो यहीँ बलेगाउँको एकजना के भन्छ यो हेल्पलाइन नम्बर रहेछ, अनि उसँग मागेपछि त्यसले मलाई एम्बेसीको नम्बर दियो। एम्बेसीलाई फोन गरिसकेपछि अनि त्यसले एम्बेसीले भन्यो कि 2 घन्टाभित्रमा चाहिँ मलाई रिपोर्टिङ they, यो के कारणले तैँले यस्तो टर्चर गरेस् भनेर भन्यो। त्यसलाई भन्यो, त्यसलाई भनेपछि त्यसले भन्यो के भनेछ भनेपछि म तँलाई पैसा दिन्छु केही नगर भनेर भनेछ त्यो एम्बेसीलाई। एम्बेसीले पछि मलाई थर्काउन लाग्यो, तैँले मलाई त्यसले भनेको भन्दा धेरै पैसा दे, म तँलाई चाहिँ त्यसको तेरो सल्भ गरिदिन्छु भनेर भन्यो। अब मसँग पैसा पनि छैन, म कहाँबाट दिनु त्यसलाई होइन। अनि पछि मैले केही उपाय लागेन र अनि घरमा बुवालाई भने, म अब जे हुनु भयो, अब यस्तो यस्तो छ समस्या भयो, म टर्चर दिइरहेको छ भनेपछि घरमा पनि 1 रुपियाँ नै अब यताउता खोजखाज गरेर बुवाहरूले पैसा पठाउनु भयो, त्यसै यो खातामा हाल्नुभयो। त्यसको खातामा हालेपछि त्योभन्दा अगाडिसम्म मलाई पासपोर्टहरू केही पनि दिएन, पासपोर्टै दिएन होइन। टर्चर गर्ने, पाइपले एक दिन त पाइपले हान्ने पछाडि ढाडमा, अनि पछि अब आफै आफू आफ्नो झुक्नु पऱ्यो उसको अगाडि, त्यसको मान्छे छन् सबै, झुक्नु पऱ्यो, झुकेँ।
अनि पाइपले एक दिन हान्यो, अनि अर्को दिन चाहिँ मैले एम्बेसीसँग कुरा गरेँ, त्यसले हानेन, टर्चर गरेन। अनि त्यसले पैसा उसलाई चाहियो, तैँले म अब लिगली हिसाबले गयो भने तैँले मैले लगाएको भन्दा बढी तैँले तिर्नुपर्छ भन्न लाग्यो। अब त्यसमा मैले 1.5 लाख रुपियाँ जति लाग्यो,
त्यहाँ लगाएर कति लगाएर जानुभएको तपाईँले? कति पैसाको महिनाको कति हुन्छ भनेर स्यालेरी
महिनाको 60,000 नेपाली हुन्छ भनेर भन्यो। अनि पछि अब स्टाफहरू टन्नै छन्, अब टन्नै छन्, होटल रेस्टुरेन्ट हो, राम्रो रेस्टुरेन्ट हो भनेर मलाई भन्यो। रेस्टुरेन्ट पनि त्यसले देखाएको थियो, तर त्यो रेस्टुरेन्ट रहेनछ।
भने चाहिँ अर्को फरवर्ड गरेर त्यस्तो
फरवर्ड गरेर मलाई चाहिँ आफ्नो सामानको लागि मलाई चाहिँ यो प्रयोगमा लिएर आएको त्यसले। अनि पछि त्यस्तो गरेर म अब पासपोर्ट पनि दिएन, केही पनि दिएन।
रेकर्ड भइरहेको छ।
अब त्यहाँको एउटा कालेले मलाई चाहिँ मभन्दा अगाडि नै दुईजनालाई त्यस्तै गरेर रहेछ होइन, त्यस्तै गरेर झगडा गरेर हानाहान भएर पनि तिनीहरू गएर रहेछन्। त्यसपछि मेरो पालो आएछ। अब मलाई पनि थाहा भएन, थाहा भएको भए त अब म सचेत हुन्थेँ, थाहा भएन। उहाँ गएपछि त्यस्तो भयो। अनि चाहिँ म बुवासँग कुरा गरिसकेपछि अनि बुवाले पैसा हालिदिनु भयो, मुस्किल मुस्किलले हालिदिनु भयो। अनि हालिदिएपछि अनि पैसा अब खोज्नु पऱ्यो, यहाँ घरमा त पाइन्न।
पाइन्न।
अनि त्यसले मुस्किल पासपोर्ट दियो, तर 10 रुपियाँ कम परेको थियो। त्यो 10 रुपियाँ कम पर्दा पनि मलाई पासपोर्ट दिएन।
ए
भारू 10 रुपियाँ कम परेको थियो, त्यसको एकाउन्टमा भारू 10 रुपियाँ कम परेको थियो। त्यो कम पर्दा पनि मलाई पासपोर्ट दिएन, गाली गर्न लाग्यो। अनि पछि 10 रुपियाँ पठाइदिएपछि बल्ल मलाई पासपोर्ट दियो। अनि पछि एउटा काले त्यहीँको थियो, त्यहीँ काम गर्ने काले थियो, त्यसले चाहिँ अब लुकेर मलाई चाहिँ हेल्प गर्यो। अब त्यसले चाहिँ बस स्टेसन छोडिदियो। त्यहाँको भाषा त अब त्यो नआउने, शैली भाषा भन्छ, शैली भाषा नआउने होइन, टाइम लाग्छ भाषा सिक्न पनि। अब अनि पछि त्यसले चाहिँ मलाई अब बससम्म ल्याएर छोडिदियो, बसको टिकट काटेर। अनि लुकुमबासी भन्ने ठाउँमा आएँ म, जो मलाई मेरो साथी छ भनेर भनेको थिएँ, त्यहाँ आएँ। एक दिन त्यहाँ बसेँ। अनि त्यहाँ बसेपछि अनि पछि यहाँबाट अब गुजरातबाटै टिकट काट्न पठाएर अनि आएको, त्यसरी आएको म।
भनेपछि तपाईँले चाहिँ यो त्यत्रो लगानी गरेर जानुभयो, पैसा नेपालबाट करिब 3 लाखभन्दा माथि पठाएर यहाँ आउनुभयो, 3.5 लाखभन्दा माथि।
हजुर
त्यति बेलाको अवस्थामा त्यो जुन एजेन्टबाट जानुभएको त्यो एजेन्टलाई रिक्वेस्ट गर्नु भएन कि म काममा आइसकेपछि मलाई कुनै ठाउँमा काम लगाइदिनु पर्यो भनेर त्यो कुरा भएन?
हजुर, मैले भनेको हो, मैले एजेन्टले त भने त मैले त्यो सेठसँग पठाएको, त त्यो सेठसँग कुरा गर, म अरू मलाई थाहा छैन भनेर त्यसले केही पनि कुरा नगर्ने, ब्ल्याक लिस्टमा राखिदिने अनि थर्काउने, अनि त्यस्तो त्यस्तो गर्न लाग्यो। अब यसले फोनै नउठाइदिने, बुवासँग नै कुरा गरायो, बुवालाई पनि अलिक थर्काउने गाली गर्ने यताउता गर्न लाग्यो। बुवाले कराइदिएपछि अनि पछि त्यो चाहिँ अलिक शान्त भयो, बुवाले कराइदिएपछि शान्त भयो। अनि त्यहाँबाट चाहिँ फोन उठाउन बन्द गरिदियो त्यसले। मैले सेठलाई भने मलाई चाहिँ अर्को ठाउँमा काम लगाइदियो भन्दाखेरि मलाई $2800 दियो भनेर भन्यो त्यो सेठले। अब मैले यताबाट यत्रो पैसा लगानी लगाएर गएको छु, $2800 त्यहाँ मैले दिएर पछि अर्को ठाउँमा म गएर अर्को ठाउँमा पनि त्यस्तै गरिदियो भने अनि मैले के गर्ने?
के गर्ने त अनियलमा पर्नु।
अब पहिल्यै सुरुमा त त्यस्तो गर्दैछ, अर्को ठाउँमा गयो भने त मलाई चाहिँ झन् गाह्रो हुन्छ। अब त्यहाँ अब हेर्नु त्यसले के भन्यो, म बिमारी भएँ राति। अब त्यहाँ हेर्नु एसीको सिस्टम रहेनछ, मच्छर एकदम लाग्ने, मच्छर लाग्ने पङ्खा।
ए
अब त्यो दुई तिनजना थियौँ हामी एउटा रुममा, तिनजना त्यो अब एउटा रुममा तिनजना, तिनवटा बेड थियो, दुईवटामा इन्डियन थिए, दुईवटा बेडमा इन्डियन थिए। अब दुईवटा पङ्खा दिएको थियो, दुईवटा पङ्खा ती इन्डियनहरूले कभर गरेर राख्ने। अब मथिर पङ्खा नै रातभरि मच्छरले टोक्ने, पुरा हातैभरि चालै चाला थियो, मच्छरले टोक्ने। अनि पछि रातभरि त्यसरी म बिमारी भएँ, एकदम सिकिस्त भयो। लैजाँदा भयो हुँदाखेरि 4 घन्टासम्म म बिमारी भएँ, बेहोसै भएँ, मलाई केही पनि थाहा भएन। त्यहाँको कालीहरूले 4 तला माथिबाट चाहिँ बोकेर तल झारेछन्। त्यतिखेरसम्म त्यो साहु आएन। नआउँदाखेरि त्यो कालेहरूले चाहिँ अनि मलाई चाहिँ गाडीमा हालेर हस्पिटल लगे। हस्पिटल लैजाँदाखेरि मैले यहाँबाट जाँदाखेरि पत्थरी चेक गरेर गएको, पत्थरी थिएन। वहाँ गएर अब तिनीहरू साँठगाँठ अब मेलमिलाप गरेर अब त्यो डक्टरहरू पनि मिल्ने रहेछन् कि, पत्थरी छ भनेर लगाइदियो होइन। अब पत्थरी छ भनेर लगाइदियो। दुईवटा यहीँ छ त्यो दबाई, दुईवटा झोल दबाई थियो, दुईवटा झोल दबाईलाई $30-35 लाग्यो होला। त्यसले $350 खर्च गऱ्यो भन्यो। त्यो पनि अब त्यसको कर्तव्य हो नि त, त्यहाँ लगेपछि, त्यहाँसम्म लगेपछि त उसले बिमारी भएपछि त औषधि गर्नुपर्ने, त्यो पनि मेरै नाममा गरिदियो।
गर्नुपर्ने।
त अब मैले तिर्नु पऱ्यो, तिरेँ। त्यस्तो गरेर दुःख पाएर।
तपाईँको अहिले जसरी तपाईँले भन्नुभयो नि भारतबाट साउथ अफ्रिकाको सपना बनेर गएका नेपालीले धेरै अलपत्रमा छन्, यस्ता पहिला ठिक थियो, अहिले चाहिँ यो एउटा माध्यम बनेको छ, यो एउटा लुट्ने माध्यम भयो भन्नुभयो।
हजुर,
खास तपाईँले कसरी किन बुझेर त्यो अगाडि चाहिँ कोही साथीभाइबाट त्यसरी बुझ्नु भएको थिएन?
मैले त्यो बुझेको थिएन। म योभन्दा अगाडि म अल्जेरिया गएको थिएँ, अफ्रिकै हो त्यो पनि, अफ्रिकै गएको थिएँ। अफ्रिका गएको थिएँ, राम्रो थियो। म 2 वर्ष बसेर आएको पनि अफ्रिका होइन, राम्रो कमाइ भएको थियो। बसेर लकडाउनभन्दा अलिकति अगाडि आइयो, तर राम्रो कमाइ भएको थियो। त्यो कारणले गर्दाखेरि अब त्यो पनि त्यही होला, मलाई थाहा थिएन त्यो। अब आफ्नो अफ्रिकामा पनि अब धेरै ऊ छ ठाउँ छ, फुटा गाविस, अब जमुनी, सीतापुर त्यस्तै भने जस्तो छ होइन। त्यो कारणले गर्दा त्यस्तै होला भन्ने हिसाबले चाहिँ म पनि अब गरेँ होइन। पहिला अब राम्रै भयो, अहिले पनि राम्रै होला भन्ने त्यो हिसाबले गएँ।
भन्ने त्यो हिसाबले जानु, तर भने जस्तो भइरहेन।
अब त्यहाँ चाहिँ भने जस्तो भएन।
तपाईँ कुन त्यो एजेन्टको कुरा गर्नुभएको छ नि, यो भारत राज्यको यो पोरबन्दरबाट भन्नुभयो, त्यो तिनीहरूको चाहिँ एजेन्टको नाम थाहा छ तपाईँलाई?
हजुर हजुर। एजेन्टको नाम सकिल नाम हो, नाम पनि यहाँ सकिल खलिफ हो, सकिल खलिफ हो। त्यसको मसँग फोटो पनि छ, त्यसको नम्बर पनि छ। म तपाईँलाई मिडियामा मार्फत म सो गरिदिनेछु होइन, हजुरको मिडिया मार्फतबाट म सो गरिदिनेछु। एउटा।
दर्शक महानुभाव, तपाईँ भारतबाट साउथ अफ्रिका कङ्गोमा जाँदै हुनुहुन्छ। यसभन्दा पहिला पनि देखिराख्नु भएको छ, धेरैजना नेपालीले पैसा कमाउनु भयो, धेरै सपना बोक्नुभयो, धेरै चाहिँ आफ्ना अधिकांश चाहिँ पैसाहरू धनदौलत कमाउनु भयो भनेर त्यो सपना देखेर पछि परी जाँदै हुनुहुन्छ भने अहिले त्यो जस्तो छैन, तपाईँले सोचे जस्तो छैन र पहिले जस्तो पनि छैन। जसरी उहाँले दुःख पाएर आउनुभयो त्यस्तै नेपाली धेरै अलपत्रमा पर्नु भएको छ। यदि तपाईँ जाँदै हुनुहुन्छ भने त्यसको बारेमा, त्यसको डिटेल्सको कुरा सबै कुरा बुझेर मात्रै जानुहोला। र त्यो साउथ अफ्रिका जस्तो आउट अफ कन्ट्रीमा चाहिँ धेरै गाह्रो हुन्छ। तपाईँको अन्य देशमा जस्तो डाइरेक्टली हामी जान सक्दैनौँ, त्यो ठाउँमा चाहिँ सिफ्ट सिफ्ट भएर जानुपर्छ नेपालबाट। अदरवाइज त्यहाँ चाहिँ कुनै चाहिँ अलाउड छैन होला सायद, भारतबाट भएर जानुपर्छ। र त्यही पनि तपाईँ जाँदै हुनुहुन्छ भने उहाँको जस्तो गरेर नफस्नु होला। उहाँले चाहिँ करिब 5 लाख रुपियाँ 5 लाख रुपियाँ 22 दिनमा मात्रै उहाँले चाहिँ तिरेर आउनु भएको छ, अथवा चाहिँ त्यहाँ चाहिँ कमाउँछु भनेर जानुभएको छ, धेरै कमाइ हुन्छ भनेर होटल लाइनमा काम भनेर अन्तत अन्तको फोटाहरू स्क्याम गरेर उहाँलाई चाहिँ ब्ल्याकमेलिङ गरेर अहिले चाहिँ अन्तत नेपालबाट उहाँको बुवा मम्मीले पैसा हालेर नेपाल सकुशल फर्काउनु भएको छ भने साँच्चीकै आजको भिडियो यो जनचेतनाको लागि छ। तपाईँलाई कस्तो लाग्छ आफ्नो जिज्ञासा, आफ्नो भनाइहरू कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ यदि जाँदै हुनुहुन्छ भने एकचोटि अवश्य यो भिडियो सेयर गर्नुहोला भन्न चाहन्छु।